सत्यताको बाटो भाग 3। हितोपदेश 4:13 मा लेखिएको छ, अर्तीलाई समाति राख, त्यसलाई उम्कन नदे, त्यसलाई राम्ररी पालना गर, किनभने त्यो तेरो जीवन हो। जीवनका उतार चढाव र मोडहरूमा परमेश्वरको वचन बिना जिउनु भनेको लक्ष्य र निर्देशन बिना गाडी चलाउनु जतिकै अप्ठ्यारो हुन्छ। यसरी लक्ष्यहीन तरिकाले परमेश्वरको वचन बिना चल्दा सजिलै बाटो बिराउने, भौतारिने वा त्यो भन्दा नराम्रो अवस्था पनि हुन सक्छ वा मृत्युमै पुगेर अन्त्य पनि हुन सक्छ। परमेश्वरले हामीलाई एउटा राम्रो लक्ष्य वा बाटो दिनुभएको छ, जसले हामीलाई हाम्रो बाटोमा आइपर्ने हरेक परिस्थितिको निम्ति अर्ती बुद्धि दिन्छ। हामीले सदा हाम्रो बुद्धि र अगुवाईको स्रोतको रूपमा परमेश्वरको वचनलाई हाम्रो जीवन र आत्मा हुन दिनुपर्छ। सत्य यो छ कि परमेश्वरको वचनले हाम्रो जीवनमा लक्ष्य र शिक्षा प्रदान गर्दछ। धन्यवाद।